नेपाली खबरमा सबैभन्दा पहिले आजको खास खबर। नेपालीहरूले परम्परागत रूपमा मनाइँदै आइरहेको माघे संक्रान्ति पर्व विशेष गरी मगर र थारू समुदायका नागरिकहरूले भव्यताका साथ मनाउँदै आएका छन्। उनीहरूले विशेष कार्यक्रमकै आयोजना गरी यो पर्व मनाउने गर्दछन्। आज काठमाडौँको टुणीखेलमा लगायत देशका विभिन्न स्थानहरूमा यी समुदायले यो पर्व मनाइरहेका छन्। माघे संक्रान्तिलाई विभिन्न नामले पुकार्ने गरिन्छ, जस्तै मकर संक्रान्ति, माघी, माघे संक्रान्ति आदि, जुन माघ महिनाको पहिलो दिनमा पर्दछ। उक्त दिन नेपालमा पनि सार्वजनिक बिदा दिने प्रचलन रहेको छ। माघे संक्रान्तिका दिन नेपालका विभिन्न नदीनाला, सागर तथा त्रिवेणीमा गएर स्नान गर्नुका साथै पूजाआजा गर्ने प्रचलन रहेको पाइन्छ। माघे संक्रान्तिका दिनबाट सूर्य धनु राशिबाट मकर राशिमा प्रवेश गरी उत्तरायण हुने भएकाले नै मकर संक्रान्ति भनिएको हो। छोरी चेलीहरूलाई बोलाएर सम्मानसहित मिठा मिठा परिकार खुवाउने पर्व माघे संक्रान्ति रहेको विनिता आलेको भनाइ छ।
यो त हाम्रो राष्ट्रिय चाड हो। चेली पूजा गर्ने, चेलीलाई बोलाउने, खुवाउने, दाजुभाइले टीका लाएर दक्षिणा दिने, त्यसपछि हामीले कन्दमूल, तरुल, यो बारा, त्यसपछि विभिन्न आइटमहरू, बङ्गुरको मासु, सेलरोटी, त्यो विभिन्न आइटमहरू खुवाउने, आफ्नो चेलीबेटीलाई ल्याएर भेटघाट गर्ने, पूजा गर्ने, पैसा दिने, त्यस्तो चाहिँ कार्य यो माघे संक्रान्तिमा विशेष गरेर हुन्छ। र यो माघे संक्रान्ति चाहिँ हाम्रो लागि चाहिँ एकदम ठुलो चाड हो। हाम्रो भाषाहरू प्रवर्धन गर्नको लागि चाहिँ हामीले स्थानीय निकायमा चाहिँ मगर भाषामा चाहिँ हाम्रो सरकारी निकायमा त्यो भाषा हुनुपर्छ, पढाइ हुनुपर्छ, कामकाजको भाषा हुनुपर्छ भनेर लागेका छौँ।
आजैका दिनदेखि सूर्य दक्षिणी गोलार्धबाट उत्तरी गोलार्धतर्फबाट प्रवेश गर्ने हुँदा दिन लम्बिँदै जाने र रात छोटिँदै जाने विश्वास गरिन्छ। माघे संक्रान्तिका दिन स्नान गरी घिउ, चाकु, तिलको लड्डु, सागपात, तरुल, वस्त्र, पानीको भन्दो र मकल सहितको सिधा दान गरेमा विशेष फल प्राप्त हुने धार्मिक मान्यता रहिआएको छ। आज खाने फलले शरीर पोसिलो हुनुका साथै रोग व्याधि नलाग्ने भविष्य पुराण, विष्णु वचन तथा धर्म सिन्धुमा उल्लेख गरेको पाइन्छ। भातृत्व, सदाचार र मित्रताको पर्व माघे रहेको सांसद पूर्णबहादुर घरतीको भनाइ छ।
यो माघी भनेको विशुद्ध चाहिँ मगर जातिहरू र थारू जातिहरूले चाहिँ मनाउने यो परम्परागत एउटा चाहिँ संस्कृति हो, संस्कार हो। यसले सबै धार्मिक सम्प्रदायका आफ्ना प्रकारका चाहिँ संस्कृतिहरू छन्। ती संस्कृतिले एक आपसमा एउटा सद्भाव र एकता पैदा गर्नुपर्छ भन्ने मलाई लाग्छ। आफ्नो जाति समुदायका चाहिँ पहिचानहरू व्यक्त गर्छन्। त्यस हिसाबले मगरहरू र थारूहरूको एउटा आफ्नो पहिचान व्यक्त गर्ने खालको चाहिँ एउटा परम्परागत संस्कृति छ। यो संस्कृतिलाई पुरानो प्रकारको संस्कृतिलाई चाहिँ निरन्तरता दिने नाममा चाहिँ त्यो जडतामा एकअर्काप्रति चाहिँ द्वेष फैलाउने चाहिँ अर्थमा भन्दा पनि सबै समुदायमा चाहिँ एउटा सद्भाव र एकता कायम गर्ने उद्देश्यले चाहिँ त्यो समुदायलाई अझ एक आपसमा अझ चाहिँ हार्दिकता बढोस्, अब समीप्यता होस् र एकता कायम होस्।
विविध जाति र समुदायको बाहुल्यता रहेको नेपालमा यो पर्व सबैले मनाउने गरेको पाइन्छ। तराईका जिल्लाहरूमा मैथलीले तिला संक्रान्ति पर्वका रूपमा मनाउँछन्। तराईमा यस दिन खिचडी, तिल र चिउराका लड्डु लगायतका परिकार बनाएर खाने प्रचलन छ। माघीलाई थारूहरूको मौलिक संस्कृतिले भरिएको सबैभन्दा ठूलो पर्वका रूपमा लिइन्छ। मगर जातिहरूले यस पर्वलाई 3 दिनसम्म विशेष धुमधामका साथ मनाउने गर्दछन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले माघे संक्रान्ति सबै नेपालीहरूको एकता र भातृत्वको पर्व रहेको बताउनु भएको छ।
यो पर्व सांस्कृतिक विशेषता र विविधता युक्त मात्र नभएर वैज्ञानिक मान्यतामा पनि आधारित छ भन्ने कुरा प्रष्ट हुन्छ। प्रकृतिको सम्मान स्वरूप पूजापाठ गर्ने, आफ्नो पितृहरूलाई सम्झने र चेलीबेटीहरूलाई आफ्नो घर बोलाएर मिष्टान्न भोजन खुवाउने प्रचलन र उनीहरूलाई सद्भाव गर्ने प्रचलन मगर समुदायमा धेरै पहिलेदेखि रहँदै आएको छ। माघे संक्रान्ति सिकारी युगबाट कृषि युगमा प्रवेशको संक्रमण पूर्व प्रकृतिमा पाइने तरुल, भ्याकुर, कन्दमूल जस्ता परिकारहरू खुवाउने, आशीर्वाद दिने जस्ता कार्यहरू हुने भएकोले माघे संक्रान्ति मगर जातिको राष्ट्रिय सांस्कृतिक पर्व हो। माघे संक्रान्ति र माघी पर्वले हाम्रो सांस्कृतिक पहिचान र विविधताका साथै विभिन्न जाति जनजातिमा रहेको जातीय पहिचान, परम्परागत संस्था र प्रथाजन्य कानुन, सांस्कृतिक बहुलताको सह अस्तित्व र राष्ट्रिय एकतालाई राम्रोसँग प्रमाणित गर्दै आएका छन्।
माघे संक्रान्ति देश विदेश जतासुकै मनाउने प्रचलन बढ्दै गएको छ। तिलका लड्डु, चाकु, तरुल र सेलरोटी जस्ता विभिन्न परिकारको साथमा माघे संक्रान्तिको रमझम गर्ने गरेको पाइन्छ। शिशिर ऋतुमा पर्ने यो संक्रान्तिमा शरीर शुद्ध गरी घिउ, चाकु र तिल तथा खिचडी खानाले शरीरमा गर्मीको मात्रा बढेर तागत दिने तथा मांस हाली पकाइएको तेल शरीरमा घस्दा चिसोबाट मुक्त भई शरीरका छाला सम्बन्धी र अन्य रोग नाश हुने विश्वास गरिन्छ।